सन्डेको दिन मौसम एकदम राम्रो छ। धेरै लुप होलहरूलाई चाहिँ अब क्लोज गर्दै आएको छन् है। फिल्डमा आफू ग्रेजुएट भयो, त्यो फिल्डमा काम गर्नुपर्छ। It's not अब पोइन्ट बेस्ड भन्दा यहीँकै पिआर हुन पाम अथवा यहीँ बस्न पाम, यहीँको सिटिजन हुन पाम टाइपको हुन्छ। Be very much careful with your visa conditions. So yes, hello, नमस्ते and Sejal everyone. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु है। सन्डेको दिन मौसम एकदम राम्रो छ, जाडो एकदम बढिसकेको छ। अब बाइक चलाउन पनि एकदम गाह्रो भइरहेछ है। बाक्लो लुगा लगाएर पनि यसो जाडो भइरहेको छ। म गियर 6मा रहेछ। सो वेदर चाहिँ एकदम बबाल छ सिडनीमा। फेरि एकदम सफा वेदर हुने भनेको चाहिँ एकदम बबाल हो क्या, लाइक सनसेट बबाल हुन्छ यतिखेर। म यता गएर बस्थेँ, यहाँ चाहिँ फेरि एकदम ध्यान दिनुपर्छ है। यो एरिया चाहिँ कार्लटन एरिया भन्छ यसलाई, अगाडि कोग्रा। यो एरिया चाहिँ धेरै जसो नेपालीहरू बस्छ, कार्लटन, कोग्रा, अलावा होइन, रकडेल, हर्सभिल, यो एरियामा चाहिँ धेरै नेपालीहरू हुनुहुन्छ। अर्बन साइडतिर पनि भयो। सिडनी त अब नेपालीले खाइसकेको छ। सो त्यही हो, आज कुरा गर्न लागेको चाहिँ अलिकति म अलिकति मेरो भडास हो होइन। अब चाहिँ अलिकति एकदम केयरफुल हुनुपर्ने स्थिति देखिएको छ इन्टरनेसनल स्टुडेन्ट्सलाई। आएर न यो कहिलेसम्म यिनीहरूको यस्तो हो, यस्तो गाह्रो गइरहेको छ, यस्तो गाह्रो गइरहेको छ, के भन्ने तपाईँहरूलाई है। अब लाइक I think Nepal नै धेरै जसो फर्किनुपर्छ, नेपालीहरू धेरै जसो फर्किनु नै पर्छ। अब यस्तो स्थिति छ। धेरै लुप होलहरूलाई चाहिँ अब क्लोज गर्दै आएको छन् है अस्ट्रेलियन गभर्मेन्टले। उनीहरूलाई पहिल्यैदेखि थाहा थियो, अब मेबी एउटा कुनै राइट टाइम खोजिरहेको थियो त के हो होइन। लेबर पार्टी छ क्यारे अहिले, यिनीहरूले अब के के अब यो सबै त्यही त हो नि देशमा। अब सबै तपाईँको यस्तै पोलिटिकल कुराहरूले गर्दाखेरि त अब रुलहरू यताउता बनाउने हो होइन। आफ्नो देशमा पनि त्यस्तै हो, अर्काको देशमा पनि त्यही हो। तर अर्काको देशमा त अब के के भन्न नि मिल्दैन। आफू एउटा भिजा कन्डिसनमा बसिरहेको हुन्छ, त्यसमा अब ठुलो कुरा गर्ने कुरा भएन। त्यही हो, सकेसम्म चाहिँ अब चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सहरूले चाहिँ मोस्टली मेरो भ्युवर्सहरू त नेपाली नै हुनुहुन्छ होइन। सो यदि तपाईँहरू अस्ट्रेलियामा हुनुहुन्छ भने अब केयरफुल हुनुहोला। बी एकदम स्ट्रिक्ट विथ your के भन्छ भिजा टर्म्स एन्ड कन्डिसन्स है। ब्रिच नगर्नु होला। ससानो कुराले गर्दाखेरि पनि डिपोर्ट गरिरहेका छन् अथवा तपाईँको भिजा क्यान्सल गरिदिइरहेको छ। अनि एएटी अब लड्न सकिन्छ तर it's very hard है अनसर स्टुडेन्टहरूलाई चाहिँ। र अहिले पनि कति भिजा एक्सटेन्सन त पहिला त नर्मल थियो, भिजा एक्सटेन्सन गर्नलाई अब प्रब्लम थिएन, तर अहिले त्यो पनि हेरिरहेको छ। तपाईँको हरेक सबै हिस्ट्रीहरू हेरिरहेको छन्। अनि अब I think like एउटा एक्सटेन्सन भन्दा पनि it's a new visa भनौँ न, तपाईँको न्यू भिजा हाले जस्तै हो। अब सिओई हुन्छ अनि त्यसमा अब तपाईँको भिजा चाहिँ नयाँ नै हाल्ने हो। त्यसमा पनि सबै कुरो एकदम उनीहरूले हेरिरहेको छन्। अनि तपाईँको के भन्ने एकदम एकदम स्ट्रिक्ट गरिरहेको छन् अरूभन्दा पनि। I think they are checking हुन्छ नि, हामीले कतै भिजा टर्म्स एन्ड कन्डिसन्स सिधै जानु मिल्छ मिल्दैन हो, टर्म्स एन्ड कन्डिसन्स चाहिँ अब फलो गरेको छ कि छैन भनेर हो। एभ्रिथिङ is good, तर त्यही हो, अहिले चाहिँ तपाईँहरूले चाहिँ अस्ट्रेलिया आउने सोचिराख्नु भएको छ भने चाहिँ मेक स्योर कि अब चाहिँ पहिले सोचेर आउनु म यो बन्छु भनेर है। अब ल्याङ ल्याङ गरेर कामै छैन, आफ्नो एउटा फिल्ड चुज गर्न सक्नुपर्छ र जुन फिल्डमा आफू ग्रेजुएट भयो त्यो फिल्डमा काम गर्नुपर्छ। It's not अब पोइन्ट बेस्ड भन्दा पनि उनीहरूले स्किल्ड मान्छेहरूलाई चुज गरिरहेको छ। सो मानौँ तपाईँ एउटा के अरे कम्प्युटर साइन्सको स्टुडेन्ट हो है, अथवा तपाईँ अब आइटीको स्टुडेन्ट हो, ग्रेजुएट हुनुभयो, एज अ IT graduate भएर निस्किनु भयो, लास्टमा गएर पोइन्ट बेसमा जाने भनेर क्लिनिङ काम गरेर चाहिँ हुँदैन। सो अब चाहिँ तपाईँले you have to do आइटीकै जब। मानौँ न एउटा कुनै अब मेरो इक्जाम्पल लिँदाखेरि चाहिँ अहिले चाहिँ master of business information system गरिरहेको छु। मेरो पोसिबल करियर आउटकम भनेको चाहिँ business analyst, ICT business analyst है। सो मैले त्यसमा नै काम गर्नुपर्ने भयो है त्यही फिल्डमा, र मैले अरू एन्ड काम गरेर हुँदैन। सो र I think अब अरू राम्रो पनि छ, यदि तपाईँहरू आफ्नै फिल्डमा काम गर्नुभएको छ भने, एक्सपिरियन्स छ, you're doing good in your field भने चाहिँ यिनीहरूले अब पिआर दिन पनि त्यति होइन गाह्रो मान्दैन जस्तो लाग्छ। अब लेट्स चाहिँ भर्खरै अब यो बिस्तारै अब इम्प्लिमेन्ट भइसकेको छैन, बिस्तारै अब यिनीहरूले पिआरको सिस्टम कसरी ल्याउँछ। अहिले भिजा एकदम ढिलो भइरहेछ, इभन लाइक स्टुडेन्ट भिजादेखि लिएर तपाईँको यो पिआरको इन्भिटेसनदेखि लिएर सबै एकदम यिनीहरूले ढिलो गरिरहेको छ है। अनसोर स्टुडेन्टलाई पनि एकदम गाह्रो छ, अफसोरको त कुरै छोडिदिनु, अनसोरको स्टुडेन्टलाई पनि एकदम गाह्रो छ। सो त्यही हो, अब वेट गर्नु बाहेक केही पनि छैन। यिनीहरूले अलिकति प्लान्स एन्ड पोलिसिसहरू यिनीहरूले इम्प्लिमेन्ट गर्न खोजिरहेको छ, त्यही भएर एकदम केयरफुल भइरहेको छ उनीहरू आफै पनि। ड्याङ ड्याङ भिजा दिएको छैन, एकदम हेरेर मात्रै दिइरहेको छ। ओके, अब यस्तै छ। लाइक हामी त अब भन्दा भन्दा थाकिसकेका छौँ है। अब यस्तो कुराहरू कति भयो र कतिपय स्टुडेन्टहरू अब आइरहेको हुन्छ, आफ्नो दुःख होइन, आफू गुनासोहरू लिएर आइरहेको हुन्छ, के गर्दा हुन्छ, कसो गर्दा हुन्छ। त्यो हेर्दाखेरि पनि मेरो पनि यस्तो हालत हुनसक्छ होइन, म पनि केयरफुल हुनुपर्छ भन्ने भइरहेको हुन्छ। किनभने अब हामी नेपालीको जात अलिकति जब राती तब बुढी ताती टाइपको भइरहेको हुन्छ होइन। त्यही भएर अलिकति फर्स्टदेखि नै आफूले केयरफुल हुनुपर्छ। भिजा टर्म्स एन्ड कन्डिसन्स के के छ, पछिको पाथवेहरू के के छ, यदि हामी अब पिआर नै लिने सोचेको छ भने चाहिँ है। अब it's okay, म नेपाल नै फर्किने हो, म पढ्छु राम्रोसँग र 2 वर्ष जति अब म काम गर्छु, अनि त्यसपछि पिएसडब्लु गरेर म नेपालै फर्किन्छु, I don't care about PR टाइपको छ भने त अफकोर्स not a problem है। अब तपाईँलाई फेरि अब अहिले टिआर जुन तपाईँको 485 भिजा छ, त्यसको लागि पनि फेरि आफ्नै फिल्डमा काम गर्नुपर्ने स्थिति देखिरहेको छ। सो केयरफुल हुनुपर्छ अब चाहिँ। पहिला जस्तो छैन, पहिला जस्तो इजी छैन। अब चाहिँ लुप होलहरू सबै बन्द गरेको छ। तपाईँ स्टुडेन्ट भिजामा एकचोटि, सरी, 485 भिजामा गइसकेपछि अब बिस्तारै यिनीहरूले फेरि स्टुडेन्ट भिजामा जान नपाउने कुराहरू गरिरहेको छ। कतिपय कलेजेसहरूले, युनिभर्सिटीहरूले त अब तपाईँ स्टुडेन्ट लिनै छोडिदिएको छ। जस्तै 485मा अलरेडी गइरहेको स्टुडेन्टहरूले अब स्टुडेन्ट भयो, 408 जुन कोभिड भिजामा हुनुहुन्छ त्यो स्टुडेन्टहरू भयो, र अर्को भनेको चाहिँ तपाईँको भिजिटर भिजामा भएको स्टुडेन्टहरू, not student, visitor भिजामा आएकोहरूलाई लिन्थ्यो नि त स्टुडेन्ट भिजामा। सो त्यो पनि अब कलेजेसहरूले, there are hardly some colleges जहाँसम्म मलाई थाहा छ होइन, हार्डली सम कलेजेस जसले चाहिँ यस्तो स्टुडेन्टहरूलाई लिइरहेको छ। तर अब बिस्तारै यो सबै यो चाहिँ इम्प्लिमेन्ट चाहिँ भएको छैन है। तपाईँ 485मा भएपछि फेरि स्टुडेन्ट भिजामा जान नपाउने कुरा चाहिँ छैन, त्यो स्ट्राटेजिजमा छ। कतै न कुनै न कुनै दिन यिनीहरूले इम्प्लिमेन्ट हानिदिन्छ। त्यही हो, मलाई अब अस्ट्रेलिया सबभन्दा ठुलो धक्का लागेको चाहिँ त्यही हो, त्यो टिआर एक्सटेन्सन हट्यो, एक वर्ष पनि टिकाउन सकेन यिनीहरूले होइन। जो जसले पायो एकदम लक्की भनौँ। अब आफू त 5 वर्ष हो टिआर भनेर अलग्ग बसिरहेको थियो, खुसी हुँदै 5 वर्षमा त कसरी कसो नगरिएला नेपाल फर्किनु पऱ्यो भने फर्किने मजाले टाइपको भइरहेको हुन्थ्यो। तर yeah, it is what it is है, it's okay. आफ्नो आफ्नो टर्म्स एन्ड कन्डिसनमा बसेर राम्रोसँग काम गर्ने हो होइन। अनि त्यसपछि सकेसम्म आफ्नै फिल्डमा काम गर्ने हो, सकेन भने के गर्ने त। त्यही हो, भिजा क्यान्सल हुने गरी चाहिँ केही काम नगरौँ है। आफ्नो देश होइन, अर्काको देश हो, अर्काको देशमा एकदम केयरफुल हुनुपर्छ। You live your life है, कमाऊ, खर्च गर, आफ्नो यताउता सबै गर होइन। हामी अब पढ्न पनि आएको हो, पढ्न नि पढ, मेन भनेको चाहिँ त्यही हो। आफ्नो चाहिँ अब मेरो कुरा गर्दाखेरि चाहिँ पढाइ राम्रो भइरहेको छ, so I'm happy with that होइन। पढ्न आएको हो, एउटा इन्टरनेसनल एक्सपोजर चाहिएको हो, that's okay होइन। लिनु पिआर लिन सकिन लिने हो, सकिन भने that's okay, आफ्नो देश फर्किने हो। सो यही हो। यहाँ मोस्ट अफ the स्टुडेन्ट्सहरू अथवा जो स्टुडेन्ट भएर आएको हुन्छ, यहाँको जुन सिस्टमेटिक कल्चरले गर्दाखेरि, यहाँको सिस्टमले गर्दाखेरि चाहिँ अलिकति यहीँकै पिआर हुन पाऊँ अथवा यहीँ बस्न पाऊँ, यहीँको सिटिजन हुन पाऊँ टाइपको हुन्छ है। Same with me as well. तर सकेन भने चाहिँ अफकोर्स त्यही हो, there is no any other option and that's not the end of life, there is lot more to do होइन। धेरै छ गर्नलाई र त्यो गर्न सकिन्छ पनि, या यो अस्ट्रेलियामै होस् अथवा आफ्नो देशमै होस् अथवा अरू कुनै कन्ट्रीमा होस्, that's okay. So yes, अब चाहिँ म पुगिसकेको छु, अब काम सुरु गर्छु म है।
अब बिजी हुने टाइम आएको छ। And that's it. Thank you so much for watching and be careful, guys. यदि तपाईँहरू अस्ट्रेलियामा हुनुहुन्छ भने be very much careful with your visa conditions. And yeah, thank you so much for watching. Take care. See you in the next video. Bye. उ त्यसलाई साह्रो भन्छ के।